धनकुटा।
हामी रेडी हौँ है त। दर्शकहरू नमस्कार, स्ट्रेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। वैशाखबाट सुरु भएको सरकार परिवर्तनको खेल अहिले आएर उत्कर्षमा पुगेको छ। बिस्तारै बिस्तारै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीजीको नेतृत्वमा रहेको सरकारको आयु छुट्टिँदै गएको छ अथवा सरकार पूर्ण रूपमा धरापमा परेको देखिन्छ। खास गरिकन सरकार निर्माताका सत्ताका प्रमुख साझेदार दल माओवादी केन्द्रले गरेको 8 बुँदे र केही दिन अगाडि मात्रै पुनः सरकार परिवर्तनको खेल चलिरहँदा भएको नबुँदे सहमतिलाई कार्यान्वयन नगरेको भन्दै सत्ताका प्रमुख घटक माओवादी केन्द्रले सरकारबाट विमर्श थालेका छन् अथवा सरकारको विकल्पको बारेमा कुराकानीलाई अगाडि बढाएका छन्। यो प्रसङ्गसँगै अब ओलीजीको नेतृत्वको सरकारको आयुमाथि सबैतिरबाट चारैतिरबाट प्रश्नहरू पनि तेर्सिने गरेका छन्। सरकार परिवर्तन अहिलेको आवश्यकता हो वा सरकार परिवर्तन गरेर पुनः सत्तातिर सत्ताको जाल झेलमा दलहरू अल्झिन चाहेका छन्? यो प्रश्नको उत्तर खोज्नै पर्ने देखिन्छ। यद्यपि अहिलेको अवस्थामा सरकारको प्रमुख दायित्वभित्र रहेका केही कामहरू सफल गर्न सकेनन्, सरकार असफलताका बाटातर्फ अग्रसर भयो भनेर आरोप लगाइरहेका पनि छन्। दुईजना सरकारवालाहरूलाई निम्त्याएका छौँ, बहस गर्नेछौँ यिनै विषयमा। हामीसँग हुनुहुन्छ माओवादी केन्द्रका नेता, पूर्व सभासद पनि हुनुहुन्छ उहाँ हेमराज भण्डारीजी। त्यसै गरी हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता सांसद मोहन बानियाजी। दुवैजनालाई स्वागत गरेँ।
धन्यवाद।
धन्यवाद।
नमस्कार।
तपाईँबाट सुरु गर्न चाहन्छु हेमराजजी, वैशाखबाट सुरु भयो सरकार परिवर्तनको खेल, हामी असारको यो अलमोस्ट अन्त्यतिर आइपुगेका छौँ।
हजुर,
सेलायो बिचमा अचानक फेरि सरकार परिवर्तनको विषयलाई माओवादीले जोडतोडका रूपमा चाहिँ किन उठायो?
यो बिचमा सेलाएको भन्ने होइन कि नौबुधे सहमति गर्दाखेरि नै एउटा खालको चाहिँ समझदारी, खास गरेर अहिलेका प्रधानमन्त्रीजीसँग तीन बुँदे एउटा समझदारी पनि भएको थियो सँगै। यद्यपि त्यो लिखित रूपमा थिएन, त्यो समझदारी भन्ने चाहिँ आन्तरिक जेन्टलम्यान एग्रिमेन्टको रूपमा त्यसलाई राखिएको थियो। त्यो बेलामा बजेट पास गरिसकेपछि चाहिँ माओवादी अध्यक्षको नेतृत्वमा यही एलायन्सभित्रबाट उहाँको नेतृत्वमा सरकार बनाउने र त्यो सरकारलाई राष्ट्रिय सहमतिको सरकार बनाउनको लागि पहल गर्ने भनेर पहिलो नम्बर बुँदामा लेखियो। त्यसपछि सँगसँगै अरू बुँदाहरू पनि छन् त्यहाँ, अलिकति परसम्मको सहयात्राका बुँदाहरू पनि छन् त्यहाँ, समाजवादको आधार तयार पार्नलाई सँगै जानेदेखि लिएर अरू विषयहरू पनि छन्। अब बजेट पास हुने नजिकको क्षणमा हामी आइपुगेका छौँ। अब लगभग 2-4 दिनभित्रमा बजेट पास हुँदैछ, यही महिनाभित्रमा। बजेट पास भइसकेपछि त्यो वातावरण बनाउनु पर्नेमा प्रधानमन्त्रीजीले त्यतापट्टि तदारुकता देखाइराख्नु भएको छैन। राष्ट्रिय सहमतिको निम्ति जो वातावरण बनाउनलाई उहाँले पहल गर्नु पर्थ्यो त्यतातिर चाहिँ उहाँको ध्यान कम भएको छ र उल्टै उहाँ चाहिँ होइन कहाँ यो जेन्टलम्यान एग्रिमेन्ट यो भएको छैन भन्ने ढङ्गले प्रस्तुत हुन थाल्नु भएको छ। त्यसले गर्दाखेरि यो अविश्वासको कारणले पनि यो स्थिति भएको छ। तर हामी चाहिँ केमा स्पष्ट छौँ भने हामी नौबुधे सहमति गर्दाखेरि पनि वा तीन बुँदे एग्रिमेन्ट गर्दाखेरि पनि हाम्रो एकदम स्पष्ट के छ भने राष्ट्रिय सहमतिको सरकार बिना आजको मुलुकको समस्या समाधान हुन सम्भव छैन। चाहे त्यो निर्वाचनको कुरा होस्, चाहे त्यो अहिले चाहिँ आन्दोलनरत मधेसवादी दल र अरू अन्य पक्षसँगको समझदारीको कुरा होस्, उहाँहरूसँग एउटा सहमति बनाएर अर्को कोर्स सुरु गर्ने कुरा होस्, चाहे संविधान कार्यान्वयनको प्रश्न होस्, चाहे भूकम्पपछिको पुनर्निर्माण र अरू यावत विषयहरूको हल गर्ने कुरा होस्, चाहे राष्ट्रियताको कुरा होस्। राष्ट्रियताको कुरा गर्दा दुईटै कोणबाट खतरा छ अहिले। एउटा चाहिँ आन्तरिक राष्ट्रियताको, खास गरेर चाहिँ परम्परागत मण्डली राष्ट्रवादको वकालत गर्ने एउटा पक्ष छ, त्यसमा अर्को चाहिँ अधिकार खोजिराखेको पक्ष पनि अलिकति अतिवादी ढङ्गले जान खोज्ने, क्षेत्रीय जातीय विखण्डनतर्फको यात्रातिर जान खोज्ने, दुईटै कोणबाट राष्ट्रियतामाथि खतरा पनि छ। त्यसकारणले यी सबै प्रश्नहरूको हल गर्नका लागि आज राष्ट्रिय सहमति आवश्यक छ।
यो तपाईँ भनिरहँदा तपाईँसँगै तपाईँका मित्र हुनुहुन्छ मोहन बानियाजी। मोहनजी, एमालेको नेतृत्वमा रहेको सरकारले सरकार टिकाउनलाई जे पाए त्यही सहमति गर्ने, तर त्यसलाई कार्यान्वयन नै नगर्ने त्यही शैली हो नि। तपाईँहरूले जालझेल गर्ने, तपाईँहरूले चाहिँ सहयात्री दलहरूलाई झुक्क्याउने, जालझेल गरेर चाहिँ सत्ता टिकाउने खेल मात्रै गरिराख्नु भएको छ नि अहिलेको सरकारले।
होइन, वास्तवमा मलाई के लाग्छ भने नेपालमा जब जब देश एउटा प्रगतिको बाटोमा लम्किन थाल्छ तब तब षड्यन्त्रका जालाहरू, षड्यन्त्रका तानाबाना बन्ने चाहिँ चलन छ। यो वास्तवमा राष्ट्रिय राजनीतिको लागि भयङ्कर चाहिँ खतरनाक खेल हो। मलाई लाग्छ नेपालको हितको लागि, नेपालको राष्ट्रिय चाहिँ स्वाभिमानको लागि, राष्ट्रियता हक हितको लागि हो भने ठिक छ। र विदेशीको इसारामा, विदेशीको नाचमा नाच नाच्ने, उसको तालमा म भन्दैछु, होइन होइन नै म भन्दैछु, होइन म भन्दैछु यस होइन त्यो होइन, म आउँदैछु, यसमा आउँदैछु।
तपाईँहरूलाई त सजिलो छ नि, तपाईँहरूलाई केही भयो विदेशीको इसारा भनिदिने, विदेशीको नाच भनिदिने, विदेशीको चाहिँ यो प्रयास भनिदिने, विदेशीको हस्तक्षेप भनिदिने।
विदेशीहरूको पनि सकारात्मक नेपालप्रतिको चाहिँ सकारात्मक सोच, नेपालप्रतिको सकारात्मक हेर्ने दृष्टिकोणको बारेमा हामी चाहिँ त्यसलाई पोजिटिभ रूपमा लिन सक्छौँ। तर नेपाललाई भलो नचाहनेहरू, नेपाललाई जहिले पनि दलदलमा फसेको र चाहिँ जहिले पनि भुमरीमा चाहिँ नाचिराखेको देख्न चाहने विदेशीहरू पनि छन्, हाम्रा चाहिँ छिमेकी मुलुकहरू पनि छन्। त्यसैमा लागेर विशेष गरी नेपाली कङ्ग्रेसले यो मुलुकको चाहिँ लागि भलो होइन, जहिले पनि कुभलो चाहिँ चिताउँदै आएको यो हामीसँग तितो तथ्य छ।
तपाईँले एकछिनको लागि प्रतिपक्षीको कुरा नगर्नु, तपाईँकै सत्ता साझेदार दल तपाईँले चाहिँ सरकार चलाउँदा सरकारको चाहिँ बराबरीको हिस्सेदार त माओवादी हो नि, माओवादीले पनि विश्वासमा लिन सक्नु भएन नि तपाईँहरूले।
म भन्दैछु, नै म भन्दैछु हो, म त्यो कुरामा आउँदैछु। नेकपा माओवादीसँग जतिखेर सत्तालाई चाहिँ परिवर्तन गर्नु लागि चलखेल भयो, सत्ता समीकरण गर्ने सवालमा नेकपा माओवादी र कङ्ग्रेसले, विशेष गरी कङ्ग्रेसले आह्वान गर्यो कि माओवादीको चाहिँ कमरेड प्रचण्डको नेतृत्वमा सत्ता चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने खालको जब कुरा आयो, त्यसमा भारतको चलखेल भयो। त्यसपछिका कुराहरूमा के भयो भने अब नेकपा माओवादीको अध्यक्ष कमरेडले अब यसमा केही कुराहरू चेन्ज गर्नुभयो, राष्ट्रिय राजनीतिलाई होला बुझेर होला अथवा अन्तर्राष्ट्रिय राजनीति बाह्य चलखेललाई चाहिँ उहाँले चाहिँ विशेष गरी मनन गरेर त्यो एउटा सङ्कट, पहिलेको सङ्कट टर्यो। र अहिले यो भद्र सहमति हो या अभद्र सहमति हो, यो कुरा नेताहरू जान्दछन्। यो कुरा के भने 3 बुँदे सहमति कुरा छ, 9 बुँदे सहमति कुरा छ।
तपाईँकै पार्टीका एकजना नेता वामदेव गौतमले आजै एउटा मिडियालाई चाहिँ इन्टरभ्यूमा भन्नुभएको छ, म त्यसको साक्षी हो, भएकै हो तीन बुँदे भद्र सहमति र बजेट पास भएपछि सरकार परिवर्तन गर्ने कुरा त भएकै हो, त्योभन्दा अझै ठोस चाहिँ प्रमाण केही चाहिन्छ र?
होइन, ठिक छ, ठिक छ, यो होइन यो कुरा ठिक छ। या वामदेव गौतम भनेको पार्टीको एउटा पार्टीभित्रको जिम्मेवार चाहिँ नेता हो। उहाँले गरेको नेकपा माओवादीसँगको सत्ता समीकरणको बारेमा र कमरेड प्रचण्डको नेतृत्वमा कमरेड केपी ओली प्रधानमन्त्री पछि चाहिँ कमरेड प्रचण्डलाई चाहिँ एउटा चाहिँ सहमतिको सरकारमा लाने भन्ने कुराहरूमा सहमति गर्ने भन्ने कुराहरू भएको होला। तर वास्तवमा अहिले फेरि पुनः किन नेपाली कङ्ग्रेससँग फेरि हातेमालो गर्न चाहिँ किन प्रचण्ड कमरेड पुग्नु भएको छ? यो त होइन नि। अब जे छ सहमति छ 3 बुँदेमा 9 बुँदेमा जे जे भएको छ नेकपा एमालेसँग, या त सहमति कार्यान्वयन भएन भने पनि एमालेसँग चाहिँ सरसल्लाह गर्नु पर्यो, सत्ता समीकरणको बारेमा होला अथवा चाहिँ सहमतिको सरकारको बारेमा होला, त्यो कङ्ग्रेससँग गर्नु भएन नि।
हो, तपाईँसँग ल ल त्यही कुरा सोधौँ त हेमराजजी, तपाईँहरूले चाहिँ उहाँहरूसँग सरसल्लाह गर्नुहुन्न, आफै चाहिँ बैठक बस्नुहुन्छ, तपाईँहरूको चाहिँ हेडक्वार्टरको बैठक बसेर चाहिँ ल है यो चाहिँ जालजेल भयो, उहाँ चाहिँ गम्भीर हुनुहुन्न भनेर भन्नुहुन्छ र तपाईँ अन्य दलहरूसँग कुरा गर्न जानुहुन्छ, एमालेसँग त त्यसको बारेमा गम्भीर छलफल गर्नुहुन्न रहेछ।
त्यो गलत कुरा हो। एमालेसँग पटक पटक कुरा भएको छ यो बिचमा पनि नौबुँदे सहमतिलाई कार्यान्वयन गर्ने विषयमा। नौबुँदे सहमति हाम्रो अहिले कन्सर्नको विषय हो। पहिलो कुरा तीन बुँदेभन्दा पहिलो नौ बुँदेको कुरा हामीले गरिरहेका छौँ। नौ बुँदे सहमतिमा धेरै विषयहरू यो बजेटमा हल गर्नुपर्ने विषयहरू पनि थिए। द्वन्द्वकालका मुद्दाहरू वा द्वन्द्वकालको धेरै केसहरूसँग पनि यो जोडिएको छ, शान्ति प्रक्रियासँग। शान्ति प्रक्रियालाई पनि कमसेकम अब टुङ्गाइदिउँ, 8-10 वर्ष भयो भन्दा चाहिँ यसलाई एउटा कोर्समा चाहिँ हामीले इन्ड गरेपछि मात्रै हामी नयाँ समृद्धिको बाटोतर्फ देशलाई लैजान सक्छौँ। कति त्यसलाई चाहिँ गिजुलिरहने भनेर नौ बुँदेको एउटा सहमति त्यो पनि हो। त्यसमा बजेटमा त्यो नौ बुँदे सहमतिलाई एड्रेस गर्ने कुरामा उहाँहरू बायस हुनुभयो। पहिलो कुरा हाम्रो कन्सर्न त्यहाँ छ। त्यहाँ अहिले पनि उहाँहरू त्यहाँ एड्रेस गर्न तयार भइराख्नु भएको छैन कतिपय मुद्दाहरूलाई। जस्तै म खुल्लै भनौँ त्यहाँ भएको जस्तै चाहिँ द्वन्द्वकालमा मारिएका परिवारजनलाई दिने भनिएको 10 लाख होइन हो, त्यसमा चाहिँ 5 लाख दिने बाँकी जो छ त्यसलाई यो बजेटमा सम्बोधन गर्नुपर्छ, त्यहाँ घोषणा गर्नुपर्छ भन्दा उहाँहरूले षड्यन्त्र गर्नुभयो, त्यो घोषणा गर्नु भएन, त्यो लुकाउनु भयो पर्दा पछाडिबाट।
5 लाखको क्षतिपूर्तिको सवाल थियो।
नौ बुँदे त भइहाल्यो यसै भन्दा चाहिँ एमाले आफ्नो क्षुद्र र चाहिँ असाध्यै अस्थिर खालको चाहिँ त्यो षड्यन्त्रकारी राजनीतिको चाहिँ अभिव्यक्ति गर्यो बजेट निर्माण गर्ने सन्दर्भमा पनि। खै राजनीतिमा इमान्दारी त ठुलो कुरा हुन्छ, लामो सहयात्रा हो नि यो त। अहिले चाहिँ एकछिन मात्रैको कुरा होइन नि, हामी त सँगै मिलेर मुलुक बनाउनु छ, सँगै मिलेर यो देशलाई समृद्धिमा लैजानु छ, संविधान निर्माण गऱ्यौँ। एउटा चाहिँ दुईटा ठुला पार्टीको बिचमा भएको सहमति कार्यान्वयन गर्नुपर्छ कि पर्दैन भन्ने प्रश्न हो हाम्रो। त्यो नौ बुँदे सहमति गर्ने पक्षमा प्रधानमन्त्री इमान्दार देखिनु भएन, पहिलो कुरा। र अब जहाँसम्म तीन बुँदेको कुरा छ, तीन बुँदेको कुरा त हामीले जवाफ दिनै पर्दैन। माधव नेपालजी आफै भनिराख्नु भएको छ तीन बुँदे भएकै हो, वामदेवजी आफैले त्यो ड्राफ्ट तयार पार्नु भएको छ, वामदेवजी गरेकै हो। झलनाजीको मैले हिजो मात्रै पनि इन्टरभ्यू सुनिरहेको थिएँ होइन, तीन बुँदे भएकै हो। अब उहाँ प्रधानमन्त्रीजी खोइ मलाई थाहा छैन भन्नुहुन्छ होइन। अब कसरी पत्याउने हामीले, केलाई विश्वास गर्ने भन्दा चाहिँ उहाँहरूभित्रको गुटगत अन्तर सङ्घर्षलाई ल्याएर देशलाई त बर्बाद पार्न त पाइएन नि त होइन। त्यो त आफ्नो पार्टीभित्र मिलाउनुहोस्।
समग्रमा हेर्दा चाहिँ यो सरकार चाहिँ जुन स्पिरिट र जुन मुद्दालाई एड्रेस गर्नको लागि बनेको अवस्था थियो त्यो चाहिँ हुन सकेको छैन। अथवा यो सरकारको केही प्रमुख दायित्वहरू थियो, संविधान घोषणा भइसकेपछि संविधानलाई चाहिँ कार्यान्वयनको सवालमा, कालाबजारी नियन्त्रणको सवालमा, अन्तर्राष्ट्रिय सम्बन्ध सुधारको सवालमा र सबैभन्दा मोस्ट इम्पोर्टेन्ट काम भनेको भूकम्पबाट थिलथिलो भएको जनतालाई राहत र पुनर्निर्माणको सवालमा, यी सरसर्ती कामहरू हेर्दा केही पनि गर्न सकेनन्। त्यसो भए
हो, हामीले सरकार निर्माण गर्दा पनि 8 बुँदे सहमति भएरै सरकार निर्माण भएको हो। निशर्त त्यतिकै सरकार निर्माण भएको होइन, दुईटा पार्टीको बिचमा त्यतिकै सरकार निर्माण हुँदैन। 8 बुँदे सहमति भयो, त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा पनि जुन ढङ्गको समझदारी चाहिन्थ्यो सरकारमा भएका दलहरूको बिचमा त्यो भएन। र प्रधानमन्त्रीले झन्डै झन्डै एकलौटी लान खोजे जस्तो गर्नुभयो, त्यसले नै नौ बुँदेको वातावरण बनायो। त्यो अविश्वासै नौ बुँदेको वातावरण भित्र समीक्षा गर्नुपर्छ, बाहिर आरोप र प्रत्यारोपको कुनै काम छैन, मलाई कुनै जरुरी जस्तो लाग्दैन। आन्तरिक रूपमा समीक्षा गर्नु पर्यो नि सत्तालाई चाहिँ यो एलायन्सलाई निरन्तरता दिने हो भने। भन्नलाई लेफ्टहरूको एलायन्स, प्रगतिशीलहरूको एलायन्स, बडा राष्ट्रवादीहरूको एलायन्स उहाँहरूले भन्ने, तर काखी च्यापेर छुरी हान्ने काम चाहिँ गर्नु भएन नि, काखी च्यापेर छुरा धस्ने काम त गर्नु भएन नि होइन। त्यसैले हामीले उठाएको कुरा के हो भने पहिला 8 बुँदेमा भएका सहमति अनुसार पनि देशले पनि केही रिजल्ट पाउन सकेन। ठिक छ, केही राम्रा कामहरू पनि भएका छन् बजेट मार्फत, त्यो राम्रा कामहरू जनताको पक्षमा केही ल्याएका कामहरू त्यो हो, तर त्योभन्दा मुख्य कुरा यो सरकार गठन गर्दाखेरिको मुख्य प्राथमिकता के थियो? भूकम्पपछिको पुनर्निर्माणको प्रश्न थियो, मधेस लगायतका ठाउँमा आन्दोलन भएका थियो, त्यो आन्दोलनको समस्यालाई हल गर्ने प्रश्न थियो। हामी नयाँ संविधानपछि राज्यको पुनर्संरचना गर्दैछौँ, स्थानीय निकाय, सङ्घीयता, यो थुप्रै चिजहरूलाई हामी पुनर्संरचना गर्दैछौँ, त्यसलाई टुङ्गोमा पुर्याएर निर्वाचनको वातावरण बनाउने कुरा होस्, यो लगायतका थुप्रै विषयहरू थिए। यतातिर राज्यको राष्ट्रको मुख्य ध्यान केन्द्रित हुनुपर्ने विषय जहाँ थियो त्यहाँ चाहिँ प्रधानमन्त्रीको सरकारको नेतृत्वको ध्यान केन्द्रित हुन सकेन, विडम्बना। त्यसले गर्दाखेरि आज हामी के भनिराखेका छौँ भने आज अहिले पनि उहाँहरूसँग कुनै दूरी बढाउने कुरा हामीले गरिरहेका छैनौँ। राष्ट्रिय सहमतिको सरकार जरुरी भयो। अब बहुमतीय सरकारले मात्रै यो देशका समस्या हल गर्न सक्ने रहेन रहेछ। बहुमतीय सरकारको त अभ्यास गर्ने हो भन्दा अहिले केपी ओलीजीले कुनै टाउको दुखाउनु जरुरी छैन। उहाँले सहमति जुटाउन सक्नुहुन्छ भने बनाउनुहोस् उहाँको नेतृत्वमा सहमति सरकार। हामी त सहमतिको सरकारको लागि प्रधानमन्त्रीजीले वातावरण बनाउनुहोस्, छलफल चलाउनुहोस्, अगुवाई गर्नुहोस् भनेका हौँ, तर उहाँ एक इन्च पनि त्यो वातावरण बनाउनेतर्फ नबढेपछि हामीले कङ्ग्रेससँग, एमालेसँग, मधेसवादीसँग, सबैसँग हाम्रो पार्टीले छलफल चलाएकै हो।
हो, जस्तै जस्तै हो हो मोहनजी, उहाँहरूको यो माग त जायजै हो नि, उहाँहरूले भनेको कुरा त जायजै हो नि, सहमति त गरेकै हो, सहमति भएकै हो, एउटा परिस्थितिबाट सरकार अगाडि बढेकै हो। तर सरकारले वहन गर्नुपर्ने गम्भीर जिम्मेवारीका कामहरू अधुरो अपुरो र आलाकाचा तरिकाले गरेको देखियो नि, होइन र?
हो, सहमति भएको हुनसक्छ, सहमति भएको होला, तर वास्तवमा के भने रोड निर्माण गरिँदैछ भने चाहिँ अगाडिबाट बार बार दियो भने रोड निर्माण हुन्छ हुँदैन?
राष्ट्र निर्माणको लागि सबैको चाहिँ आवश्यकता छ, सबैको खाँचो छ, सबै राजनीतिक पार्टीहरूको चाहिँ त्यतिकै जिम्मेवारी छ, त्यतिकै दायित्व छ, त्यो हामी सबैले बुझेको कुरा हो। त वास्तवमा के हो भने अहिले सत्ता गठबन्धन जति पार्टीहरूको चाहिँ अहिले सरकार छ, उहाँहरू बिचको तालमेल चाहिँ पटक पटक चाहिँ भइराखेको अवस्थामा छ। अब यो मलाई लाग्छ, मलाई एकछिन, होइन
होइन, उहाँले त अघि भन्नुभयो सरकार चाहिँ तपाईँको चाहिँ लेफ्टहरूको सरकार भन्ने, यो एलायन्सको सरकार भन्ने, तर व्यवहार चाहिँ केपी ओलीज्यूले चाहिँ एकलौटी सरकारको जस्तो गरेर देखाउनु भएको छ त।
होइन, यो लेफ्टको मात्र
मन्त्रालयहरूमा पनि अरू मन्त्रीहरूको मन्त्रालयमा पनि हस्तक्षेप गरेको कुराहरू बाहिर आए।
होइन, त्यो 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 होइन, यो लेफ्टको मात्र सरकार होइन। राष्ट्र प्रमुखले कतिपय महत्त्वपूर्ण चाहिँ मुलुकको महत्त्वपूर्ण निर्णय गर्दाखेरि त्यसको दायित्व छ, त्यसको जिम्मेवारी छ, त्यसको अधिकार छ। र अहिले के छ भन्दाखेरि नेकपा माओवादीलाई महत्त्वपूर्ण चाहिँ मन्त्रालय दिएकै छ, कुरा मिलेकै छ, कुरा गरेकै छ। वास्तवमा चाहिँ पटक पटकको एलायन्स हो, जतिको चाहिँ एउटा गम्भीर एउटा चाहिँ प्रकृतिको चाहिँ एउटा भद्र सहमति हो, पटक पटक भएकै छ, कमरेड प्रचण्डसँग भएकै कुरा हो। अब अहिले बार बार चाहिँ उहाँ कङ्ग्रेससँग टाँसिएर यो मुलुकलाई
तपाईँहरूलाई चाहिँ टाउको दुखाइ किन? कङ्ग्रेससँग उहाँहरू जानुहुन्छ भने त्यसमा एमालेका नेताहरूलाई वा प्रधानमन्त्रीज्यूलाई चाहिँ टाउको दुखाइ चाहिँ किन?
होइन, हामीलाई टाउको दुखाइ होइन, हामीलाई होइन, हामीलाई नेकपा एमालेलाई टाउको दुखाइ होइन, यो मुलुक बर्बादीमा जान्छ, यो मुलुकलाई चाहिँ अनिष्टतिर धकेल्ने चाहिँ यो खालको चाहिँ षड्यन्त्रले गर्दाखेरि सबैभन्दा त्यो टाउको दुखाइ त्यो हो।
यो भनाइको अर्थ यो हो केपी शर्मा ओलीजी भएन भने यो मुलुक रहँदैन, यो मुलुकको अस्तित्व खतम हुन्छ, यो मुलुक चाहिँ सिद्धिन्छ भन्ने हो।
नत्र भने एमालेलाई होइन होइन, त्यो पनि होइन, त्यो होइन, त्यो पनि होइन। केपी शर्मा ओली रहेपछि यो मुलुक रहने, नत्र भने चाहिँ यो मुलुक खतम हुने भन्न खोजेको पनि होइन। वास्तवमा के भन्दाखेरि केपी ओलीले चालेका कदमहरू, केपी ओली नेतृत्वको सरकारले चालेका कदमहरू साँच्चीकै यो मुलुकलाई चाहिँ अग्रगामी दिशातिर, रूपान्तरणतिर लैजाने, मुलुकको अग्रगामी परिवर्तनतिर लैजाने चाहिँ कार्यक्रम त छन् नि। यो त विश्वास गर्नुहुन्छ नि,
तपाईँहरूले आफ्नै सत्ता साझेदार दलहरूलाई विश्वासमा लिन सक्नु भएको छैन भने तपाईँ आम जनताको अनि सबै चाहिँ 3 करोड नेपाली जनताको कुरालाई त कसरी आधार मानेर भन्नुहोला र?
होइन? त्यो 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 होइन, त्यो आधार होइन।
देशको चाहिँ स्थिति त छिया छिया भएको जस्तो देखिन्छ नि, कुनै पनि कुरा ट्र्याकमा छैन जस्तो देखिन्छ।
वास्तवमा यो मुलुकलाई नेपाली कङ्ग्रेसले बर्बादीतिर धकेल्न सुरु गरिसकेको थियो। वास्तवमा नेकपा माओवादीका साथीहरूको चाहिँ एउटा सुबुद्धि भनौँ न, राम्रो चाहिँ उहाँहरूको चाहिँ पछिल्लो आवरमा आएर सोच विचार राम्रो आउँदाखेरि अनि सत्ता चाहिँ गठबन्धन नटुट्दा होइन होइन होइन, ठिकै होइन होइन, सुबुद्धि आओस् होइन, यदि होइन सत्ता त्यो होइन, कुर्सीकै खेल हो भने, कुर्सीकै लोभ र एउटा चाहिँ कुर्सीमै टाँसिने विचार हो भने त्यो गर्दा हुन्छ, हामीलाई चाहिँ ठुलो आपत्ति केही पनि छैन।
यो भने यो भन्दै हुनुहुन्छ फेरि सरकार टिकाइदिनुहोस् भनेर, फेरि सुबुद्धि आओस् भन्दै हुनुहुन्छ, यो फेरि उहाँहरूको बुद्धि फिरोस् र सरकारलाई समर्थन गरोस् भन्न चाहनुहुन्छ।
त वास्तवमा के भन्दाखेरि यो मुलुक भूकम्पपछि चाहिँ पुनर्निर्माण गर्नुपर्नेछ, मुलुकको चाहिँ एउटा संविधान जारी भएको छ, संविधान कार्यान्वयन गर्नु छ, कतिपय राष्ट्रिय गौरवका आयानाहरू छन्, यसलाई चाहिँ समाधान गर्नु छ। चीनसँगको चाहिँ 10 बुँदे व्यापार प्रवर्धनको लागि चाहिँ सम्झौता भएको छ, भारतसँग कतिपय चाहिँ भद्र सहमति सम्झौता भएको छ। यी कुराहरू चाहिँ गर्नु छ र यो मुलुकलाई रूपान्तरण एउटा आर्थिक क्रान्तितिर लानुपर्नेछ। अब यो जहिले पनि कुर्सीको खेलले दलदलमा यो मुलुकलाई फसाएर सत्ताको चाहिँ एउटा लोभले मोहले कहिले चाहिँ तपाईँको इन्ट्रेस्ट चाहिँ पछिल्लो पिँढीको चाहिँ इन्ट्रेस्ट होला त्यसै पिँढीमा लाग्ने, कहिले माथिल्लो पिँढीको इन्ट्रेस्ट होला त्यसैमा लाग्ने, त्यो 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 राम्रो होइन।
ल तपाईँसँगै बस्नु भएको छ नि त हेमराजजी, सोधौँ त हेमराजजी, खालि प्रधानमन्त्रीको एउटा अर्को फोटो थप्नको लागि चाहिँ सरकार परिवर्तनको खेल सुरु भएको हो?
सरासर गलत कुरा हो, यो निराधार कुरा हो। र उहाँले जे भनिराख्नु भएको छ, यो सरकार फेर्ने कुरा वा राष्ट्रिय सहमतिको सरकार बनाउनुपर्छ भन्ने कुराले मुलुक बर्बाद हुँदैन। मुलुक दिन प्रतिदिन बर्बाद भइराखेको छ, आज बर्बाद भइराखेको छ। यसको रिजल्ट त फेरि समयक्रममा देखिनेवाला छ। कि हामी के भनिरहेछौँ भने संविधान ठिक हामी 2 वर्षभित्र संविधान कार्यान्वयन गर्न सकेनौँ, संविधानसँग जोडिएका ऐन कानुन पास गर्न सकेन भने मुलुक बर्बाद कसरी हुन्छ? त्यसपछि बर्बाद हुन्छ कि हुँदैन? कसरी फर्काउनुहुन्छ तपाईँ मुलुकलाई बर्बादीको स्थितिबाट?
सबैजना चाहिँ त्यसो भए चैत्र 2074 चैत्र माघ 8 गतेसम्म कुरिराखेका छौँ हामी।
हो, किनभने हामी के गर्न खोजिरहेका छौँ, मुलुकलाई कतै धकेल्दैछौँ। सहमति नभइकन कानुन ऐन बन्दैन, संविधानसँग जोडिएका धेरै ऐनहरू बन्दैन। सहमति बनाउने दिशामा प्रधानमन्त्रीजी बाधक बनिराख्नु भएको छ। अनि उहाँ भन्नुहुन्छ देश म भए मात्रै बन्छ। यो गलत कुरा हो। हामी राष्ट्रिय सहमतिको कुरा गरिरहेका छौँ। प्रधानमन्त्री फेर्ने केपी ओलीजीको ठाउँमा कोही अर्को बहादुर ल्याएर प्रधानमन्त्री बनाउने पक्षमा हामी आज छैनौँ। कुनै बहुमती सरकारको खेलको कुरा हामीले गरिराखेका छैनौँ। सहमतिको वातावरण बनाऊ, त्यो प्रधानमन्त्रीजीले इनिसिएसन लिनुहोस् भन्ने हाम्रो जोड हो। तर प्रधानमन्त्रीजी 9 बुँदे सहमति भइसकेपछि पनि त्यो पहल कदमी लिन उहाँ तयार हुनुहुन्न। हाम्रो के छ, छलफल गर्नुहुन्न, उहाँ काङ्ग्रेससँग छलफल गर्नुहुन्न, आरोप प्रत्यारोप गर्नुहुन्छ।
कसैसँग उहाँ त छलफल पनि गर्नु भएको छैन।
उहाँ पनि काङ्ग्रेसलाई अलिक गाली गर्नुहुन्छ। किन बिचरा काङ्ग्रेसलाई गाली गर्ने?
काङ्ग्रेस त प्रतिपक्षमा बसिरहेको छ, आफ्नो काम गरिरहेछ।
उहाँ त अलरेडी उहाँहरूको त एउटा धर्म, एउटा स्वाभाविक रूपमा एउटा ठाउँमा हुनुहुन्छ।
मलाई त लाग्छ त्यो स्वाभाविक हो। र म मेरो आफ्नो कुरामा त के हो भने कङ्ग्रेस त मलाई अहिले के लाग्छ भने हिजो हामीले हेरेका प्रतिपक्षी हुँदाखेरि गरेका व्यवहार पनि एकचोटि समीक्षा गरेर हेरौँ न हामी आफैले। कङ्ग्रेसले त्यति धेरै गैर जिम्मेवार भूमिका संसदमा वा अन्त्य पनि निभाइराखेको जस्तो लाग्दैन मलाई, होइन? त्यसैले कङ्ग्रेसलाई गाली गरेर हामी राष्ट्रको जिम्मेवारीबाट भाग्न मिल्दैन। हामीले आत्मसमीक्षा गरौँ, यो देशका प्रति हाम्रो आफ्नो जिम्मेवारी छ। हामी एउटा ठुलो युग परिवर्तनपछि अर्को युगमा प्रवेश गरेका छौँ,
उहाँले अर्को पनि आरोप लगायो तपाईँमाथि होइन, यो सरकार परिवर्तनको खेल देशभित्र मात्र होइन देश बाहिरबाट पनि सञ्चालन छ, यसमा चाहिँ विदेशीहरूका पनि केही इन्ट्रेस्टहरू छन्, त्यसमा हातहरू छन् भन्ने कुरा पनि आयो।
होइन? त्यो दुइटै होला। यो सरकार टिकाउनेमा पनि विदेशीको इन्ट्रेस्ट होला र सरकार ढाल्नेमा पनि विदेशीको इन्ट्रेस्ट होला। त्यो चाहिँ हाम्रो सरकारको विषय होइन। मुख्य सरकारको विषय आज नेपालको नेपालीको मुख्य सरकारको विषय के हो, नेपाली जनताको मुख्य सरकारको विषय के हो र नेपालका राजनीतिक पार्टीहरूको मुख्य सरकारको विषय त्यो के हो भन्ने कुरा मुख्य हो। हामी कसको जगमा उभिएर निर्णय गर्छौँ भन्ने कुरा मुख्य हो, होइन? त्यो गलतै निर्णय अहिले नै पहिला नै कुनै छलफल हुने बित्तिकै त्यो विदेशी वा अर्को अर्को कहीँतिर भिराइदिएर चाहिँ पन्छिने वा आरोप प्रत्यारोप गर्ने खेल राम्रो होइन, त्यसले राम्रो गर्दैन। त्यसैले मलाई के लाग्छ भने आज बहस राष्ट्रिय सहमतिको गरिराखेका छौँ। हामीले स्थायी समितिबाट वा कार्यालयबाट अहिले हामीले सुरु गरेको बहस छलफल पनि हामी नेकपा एमालेसँग पनि छलफलमा छौँ, प्रधानमन्त्रीजीसँग पटक पटक अहिले बिचमा पनि छलफल भइरहेको छ र कङ्ग्रेससँग पनि छलफल भएको छ, मधेसवादी दलहरूसँग पनि छलफल भएको छ कि यो देशका यावत समस्याहरूलाई कसरी समाधान गर्ने, आन्दोलनकारीहरूले उठाएका समस्याहरूलाई कसरी हल गर्ने, पुनर्निर्माणको समस्यालाई प्रभावकारी ढङ्गले कसरी हल गर्ने, संविधान कार्यान्वयनको सन्दर्भमा हामीले कसरी एउटा उपयुक्त वातावरण निर्माण गर्ने र लगत्तै पछि हामीले 3वटा निर्वाचन गर्नुपर्ने छ 1-1.5 वर्षभित्रमा, त्यो निर्वाचनको वातावरण कसरी बनाउने देशमा भन्नेमा केन्द्रित भएर हामी राष्ट्रिय सहमतिको सरकारको कुरा गरिरहेका छौँ। यो राष्ट्रिय सहमतिको सरकारको छलफल सुरुवात भएको हो कि अब बहुमतीय मात्रै सरकार बनाउँदा पनि उहाँहरू इमान्दारीपूर्वक एलायन्ससँग चाहिँ गरेका सहमति कार्यान्वयन नगर्ने अनि राष्ट्रियताको ब्ल्याकमेलिङ गरेर राष्ट्रियता देखाएर तर्साउने नेपाली जनतालाई, म चाहिँ खुब राष्ट्रवादी छु, यिनीहरू चाहिँ काहीँ विदेशीको उसमा लागेर ढाल्न आँटे भनेर नेपाली जनताको अगाडि ब्ल्याकमेलिङ गर्ने यो खेलले धेरै लामो समयसम्म चल्नेवाला छैन।
जस्तै चाहिँ मोहनजी, तपाईँहरूको सरकार वा अहिलेको सरकारले चाहिँ बाधक हो, अहिलेको अवस्थाको सबै कुराको बाधक हो भने नैतिकताको आधारमा प्रधानमन्त्रीज्यूले अब राजीनामा दिँदा हुन्छ नि, सत्ता साझेदारी ठुलो दर त अब चाहिँ हात झिक्न थालिसके काँधबाट, तपाईँहरूको कान थापेका थिए हिजो, अब कान त्यहाँबाट झिक्न थालिसके।
मलाई त्यस्तो लाग्दैन। मलाई के भनेपछि अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनुपर्छ जस्तो मलाई लाग्दैन। किनभने यदि ल ठिक छ, 3 बुँदे चाहिँ सहमति, 9 बुँदे सहमतिमा नेकपा एमाले चाहिँ पछि सर्यो अथवा बैमानी गर्यो भने चाहिँ घनीभूत छलफल किन नगर्ने? नेकपा एमालेसँग सत्ता एकछिन होइन सत्ता साझेदारीको चाहिँ घनीभूत छलफल किन नगर्ने?
सधैँ छलफल नै गर्ने, सधैँ चाहिँ बहस नै गर्ने,
अथवा यदि बैमानी गरेको हो भने झिना मसिना कुराहरूमा झिना मसिना इस्युलाई लिएर चाहिँ यसलाई हाइलाइट बनाएर सत्ता चाहिँ ढाल्नै पर्ने चाहिँ के छ खेल्दै हो? यो के हो भन्न खोजेको, के हो गर्न खोजेको, के हो? मलाई चाहिँ सबैभन्दा
सिधै अब उहाँहरूले उठाएको कुरा हो भने 9 बुँदे र 3 बुँदे यहाँहरूको जेन्टलम्यान एग्रिमेन्ट कार्यान्वयन गरिदिनुहोस् न।
अब यो होइन कारण हुन्छ।
अब उहाँहरूले त यतिसम्म चाहिँ भन्नुभएको छ, हामी बजेट पास हुन दिन्छौँ, बजेट पास हुँदासम्म हामी कुर्छौँ, त्यसपछि चाहिँ हामी कुर्दैनौँ।
हामीले यो बजेट अघि उहाँले एउटा कुरा के ल्याउनु भयो भने यो द्वन्द्वको अवस्थामा जति आरोप लागेका द्वन्द्वको चाहिँ एउटा मुद्दा लागेका चाहिँ जति छन् त्यसलाई त सत्य निरूपण तथा मेलमिलाप आयोग बनेको छ, त्यसले ठेगानमा लगाउँछ, त्यसले चाहिँ छलफलमा ल्याउँछ, त्यसले चाहिँ निर्णय निर्कलमा ल्याउँछ। त्यो कुराहरू चाहिँ आफ्नो ठाउँमा छ। र अब 5 लाखका कुराहरू, 9 लाख 10 लाखका कुराहरू छन्। अब राज्य चाहिँ यो सङ्कटमा छ र अहिले चाहिँ भूकम्प पछिको राज्य एकदम चाहिँ ठुलो आपतमा छ, यसलाई चाहिँ पुनर्निर्माण गर्नुपर्नेछ। ठुल्ठुला राष्ट्रिय गौरवका आयोजना छन्। कति वर्षदेखिको चाहिँ यो कति दशकौँदेखिको चाहिँ यो मुलुक थिलथिलो अवस्थामा छ, विकास निर्माण अगाडि बढ्न नसकेर यसलाई अगाडि लानुपर्नेछ। यी धेरै चाहिँ असजिला अप्ठ्याराहरू त छन् नि।
के फरक पर्यो र हिजोका दिनमा मानिलिनुहोस् न एकछिनका लागि मोहनजी, एकछिनका लागि माओवादीले तपाईँहरूलाई सरकार बनाउन सहयोग गरेकै हो, मतदान गरेकै हो।
र अहिले म भन्दैछु नि, होइन
अब प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्छ भने एमाले प्रचण्डजीलाई प्रधानमन्त्री बनाउन किन कन्जुसिया गर्ने? ल प्रचण्डजीको नेतृत्वमा कङ्ग्रेस पनि आउँछ, मधेसवादी दल पनि आउँछ भने एमाले किन नजाने?
होइन हामी सहमत छौँ। ल हामी सहमत छौँ, कमरेड प्रचण्डको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार हुन्छ भने हामी सहमत छौँ। त्यो कुराहरू इस्युहरू अगाडि ल्याएर आउनु पर्यो नि। किन चाहिँ फेरि विभिन्न किसिमका चाहिँ ब्ल्याक रुममा गएर ब्याकडोरबाट आएर झ्यालबाट चाहिँ पसेर त्यो होइन नि,
कहाँ ब्याकडोरबाट आउनु भएको? उहाँहरू त खुलस्त अगाडिबाटै आउनु भएको छ नि, ब्याकडोरबाट आउनु भएको छ र
त्यो होइन, त्यो होइन। मैले भन्न खोजेको के हो भने सत्ता साझेदारी दलसँग चाहिँ छलफल गर्नु पर्यो। यो 9 बुँदे र चाहिँ 3 बुँदे चाहिँ जेन्टलम्यान चाहिँ एउटा भद्र सहमति भएको हो भने यस उप चाहिँ छलफल गर्नु पर्यो। के के कुराहरूमा असहमति के को कुरा
प्रधानमन्त्रीज्यूले खुलस्त रूपमा एउटा औपचारिक कार्यक्रममै भन्नुभयो, काहीँ पनि केही कुनै पनि चाहिँ जेन्टलम्यान एग्रिमेन्ट भएको छैन।
त्यो भनेका कुराहरू त अब कतिपय ठाउँमा त कमरेड प्रचण्डले चाहिँ होइन, अब यो सहमतिको सरकारको नेतृत्व कमरेड केपी ओलीले नै, प्रधानमन्त्री केपी ओलीले गर्नुपर्छ, यो बाहेक चाहिँ हुन सक्दैन पनि भन्नुभएको छ।
त्यसको लागि पनि उहाँहरूले आग्रह गरेकै केपी शर्मा ओलीजीले अन्य घटकहरूसँग त कुरा गर्नु पर्यो नि, खै कङ्ग्रेससँग घनीभूत सहमतिका प्रयासहरू भएको, खै मधेसवादी दलहरूसँग वार्ताका कुराहरू भएको, खै सहमति गर्न खोज्न चाहेको।
यो कुराहरू केही पनि होइन, यो होइन। अब अहिले यो सरकार यो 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 सरकारको जिम्मेवारीभित्र चाहिँ एउटा नेकपा एमाले मात्रै पार्टी छैन, यसमा सबै चाहिँ जिम्मेवार छन्। नेकपा माओवादी केन्द्र पनि चाहिँ जिम्मेवार छ, अरू चाहिँ सत्ता साझेदारी दलहरू पनि जिम्मेवार छन्। सबैले यसो अब अहिले मधेसको चाहिँ समस्याको कुराहरू छ, सबै कुराहरू समाधान चाहिँ अब गरियो भने पनि वास्तवमा केही चाहिँ मधेसीका चाहिँ असन्तुष्टिहरू छन्, यसमा पटक पटक सरकारले वार्तामा बोलाइराखेको छ, यसमा पनि चाहिँ समस्या परेको चाहिँ मैले देख्दैन। र अर्को कुरा के छ भन्दाखेरि नेकपा माओवादी चाहिँ केन्द्रको कुराहरू रह्यो, अब सत्ता समीकरण गर्ने चाहिँ सवालमा हो भने पनि भद्र सहमतिको उसमा चाहिँ अवज्ञा कसले गर्यो त्यसको बारेमा चाहिँ छलफल गर्नु पर्यो। घनीभूत छलफल भएको छैन अहिलेसम्म, र अहिलेसम्म नेकपा माओवादी केन्द्रले आफ्नो निर्णय पनि चाहिँ अगाडि सारेको अवस्था छैन। सिर्फ रह्यो कुरा के भने कसैले एउटा कार्ड फालिदियो भने त्यसै कार्डको पछाडि चाहिँ गएर यो मुलुकलाई बर्बादीतिर धकेल्ने, यो मुलुकको उन्नति प्रगति हुन नचाहने, नदिने। अब अहिले चाहिँ तपाईँको चाहिँ अन्तर्राष्ट्रिय राजनीतिमा कस्तो म्यासेज जान्छ, नेपाल जहिले पनि बर्बादैमा चाहिँ यो कुर्सीको खेलमा जाने।
हो, म तपाईँसँग आउँछु फेरि। जस्तै हेमराजजी यहाँले भन्नुभयो नि सहमति सरकारको प्रयास गरिनु पर्दछ, तर जसरी चाहिँ प्रतिक्रियाहरू देखियो, जसरी चाहिँ पहिलो एटेम्प्टका प्रतिक्रियाहरू आए, यसरी सरसर्ती हेर्दा त राष्ट्रिय सहमतिको सरकार बन्दैन जस्तो छ। के फेरि बहुमती सरकार बनाउने?
राष्ट्रिय सहमतिको सरकारकै वातावरण बनिराखेको छ। मैले अघि पनि भने त्यसको लागि प्रधानमन्त्रीजी सबभन्दा ठुलो बाधक बन्नुभएको छ। प्रधानमन्त्रीजी केवल प्रधानमन्त्री मात्र होइन, एमालेको अध्यक्ष पनि हो। एमालेको राष्ट्रिय सहमतिको सरकारको बारेमा आधिकारिक धारणा के हो भन्ने आजसम्म आउन सकेको छैन। अरू नेताहरूले भन्नुभयो राष्ट्रिय सहमति आवश्यक छ, सहमतिको सरकार चाहिन्छ, उहाँहरूले धेरैचोटि भन्नुभयो। तर आधिकारिक धारणा आउने ओलीजी मार्फत हो, जो प्रधानमन्त्री पनि हुनुहुन्छ, पार्टी अध्यक्ष पनि हुनुहुन्छ, उहाँ यसको बारेमा बोल्न तयार हुनुहुन्न, पहिलो कुरा। दोस्रो कुरा, उहाँसँग कुराकानी हुँदाखेरि ओलीजीसँग हाम्रो अध्यक्षले कुराकानी गर्दाखेरि 9 बुँदे कार्यान्वयन गर्नु पर्यो खोइ भन्दा यो त बिस्तारै कार्यान्वयन हुँदै जान्छ, यस्तो हचुवा खालको उत्तर उहाँले दिने। र 3 बुँदेको बारेमा कहाँको 3 बुँदे यो भएको छैन, मलाई त थाहा छैन, सिधा सिधा उहाँले त्यो भनिसकेपछि यो अविश्वासको वातावरण सिर्जना भएको। 3 बुँदेको बारेमा त्यसो भए उहाँलाई म च्यालेन्ज गर्छु, 3 बुँदेको बारेमा तपाईँको पार्टीको आधिकारिक धारणा के हो ल आजको दिनमा बाहिर ल्याउनुहोस्, सार्वजनिक गर्नुहोस् त। आजको दिनमा यत्रो बहस भएको छ, 3 बुँदेको बारेमा भएको हो वा होइन? तपाईँका 3जना नेता, प्रभावशाली नेता, दुईटा पूर्व प्रधानमन्त्री र अहिलेका एकजना के अरे उपाध्यक्षजी वामदेवजी र के अरे चाहिँ माधवजी, झलनाथजी भएको हो भन्नुहुन्छ, प्रधानमन्त्रीजी भएको होइन भन्नुहुन्छ। तपाईँको पार्टीको आधिकारिक धारणा के हो ल ल्याउनुहोस् जनताको अगाडि। त्यहाँबाट सुरुवात हुन्छ राष्ट्रिय सहमतिको सरकारको कुरा। एउटा त यही एलायन्सलाई निरन्तरता दिन पनि विश्वासको कुरा हो नि एलायन्स भनेको, होइन? थोरै एमाले जे जे भन्छ त्यो गर्ने एमालेको कुनै भातृ सङ्गठन त हामी होइन कि एमाले विगतका दिनमा पनि यस्तै धोका दिएको छ। माधवजीलाई प्रधानमन्त्री बनायो, संसदमा हारेको व्यक्तिलाई ल्याएर प्रधानमन्त्री बनाउनेसम्म भूमिका प्रचण्डजीले खेल्नुभयो, खेलेकै हो। पछि झलनाथजी प्रधानमन्त्री बन्नुभयो, उहाँ प्रधानमन्त्री हुनुहुन्थेन, त्यत्रो कटुवाल काण्डमा लगेर फसाइदिनु भयो। त्यो त झलनाथजीले फसाएको हो नि। कारबाही गर्नुपर्छ भनेर भित्र सहमति गर्ने, भोलिपल्ट बाहिर गएर चाहिँ हुन्न भनेर उहाँ पछाडि हट्ने भन्दा विगतका झस्काले पनि झस्काउँछ कि विगतको पनि अविश्वासको श्रृङ्खला छ यसमा जोडिएको।
जस्तो एउटा अर्को कुरा छ हेमराजी, जस्तो यदि राष्ट्रिय सहमतिको सरकार हुँदैन भने, बन्न सम्भव हुँदैन भने बहुमतीय सरकार नै फेरि बनाउने त होला नि।
कि यसमा हामीले कहाँ भन्न खोजेका छौँ भने बहुमतीय सरकारको खेलमा अहिले लाग्नु हुन्न भन्नेमा छौँ हामी, किनभने त्यो बहुमतीय सरकारको खेलमा लाग्ने बेला अहिले भएको छैन। त्यसले धेरै ठुलो अस्थिरताले देशलाई लैजान्छ। कि हामी सहमतिको कुरा गरिरहेका छौँ, सहमति बरु वैशाख जेठ कहिले चैत वैशाखमा हामी चुनाव गर्छौँ, चुनावको मिति घोषणा गरौँ, चुनाव गर्नको लागि बहुमतीय सहमतीय सरकार त्यो जरुरी छ आजको दिनमा नेपालमा। संविधान त्यो बेलासम्म संविधानका के के मुख्य इस्यु हुन् कार्यान्वयन गर्नुपर्ने, त्यो कार्यान्वयनको लागि सहमतीय सरकार। आन्दोलनकारीसँग अहिले अथोरिटीसहित वार्ता गर्नु पर्यो यी सबै समस्या हल गर्नलाई पनि। संविधान हामी संशोधन गर्छौँ भन्ने अथोरिटीसहित, किनभने अब सरकारले गरेर वार्ता गरेर पनि उसँग त संविधान संशोधन गर्ने अथोरिटी त छैन, संविधान संशोधन गर्न चाहिने ल्याकत त उसँग त छैन, त्यसको लागि चाहियो सहमतीय सरकार।
भन्दा यी थुप्रै विषय छन् नि, किन हामीले जानेको नजाने जस्तो गर्ने कि देश एकपछि अर्को गर्दै बर्बादीतर्फ नजाओस्।
दाबी सबैको देखियो नि त। फेरि तपाईँ पनि, तपाईँको पार्टीको अध्यक्षजी पनि दाबी गरिराख्नु भएको छ माओवादीको नेतृत्वमा सरकार बन्नुपर्छ, अबको राष्ट्रिय सहमतिको सरकार। कङ्ग्रेसतिरबाट पनि एउटा एङ्गल देख्यो, सबैभन्दा ठुलो पार्टी, संसदको ठुलो पार्टीको हैसियतले हाम्रो नेतृत्वमा किन नभने। उता केपी शर्मा ओलीजी भन्नुहुन्छ म अलरेडी प्रधानमन्त्री छु, मेरै नेतृत्वमा बनाए त झन् सजिलो हुन्छ होला नि भनेर तर्क गरिराख्नु भएको छ।
तर त्यसमा हामी रिजिड छैनौँ। त्यसमा अहिले एकीकृत के अरे माओवादी केन्द्रको धारणा के हो भने हामी रिजिडमा छैनौँ कि हामीले भन्यौँ प्रधानमन्त्रीजीलाई वातावरण बनाउनुहोस्, हामी सहयोग गर्छौँ, तपाईँकै नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाऊ। तर वातावरण बनाउ अगुवाई त तपाईँले गर्नु पर्यो नि। तपाईँले कमसेकम कङ्ग्रेससँग, मधेसवादी दलहरूसँग, अरू शक्तिसँग छलफल चलाउनु पर्यो। यी सत्ता साझेदार दलसँग अविश्वासको वातावरण बनाउने, उतासँग चाहिँ धकेल्दै मात्रै लैजाने भनेपछि त यसले त झन् ठुलो भुमरीमा फसाउँछ। त्यस कारणले पहिलो तपाईँ आफै पहल गर्नुहोस्। दोस्रो कुरा, कङ्ग्रेससँग एजेन्डागत छलफल गरौँ, इस्युमै छलफल गरौँ, नेतृत्वको विषयमा अहिले ओपन राखौँ, सबै विकल्पहरू ओपन राखौँ। एउटा सहमति त हुन्छ नि, काहीँ न काहीँ जेन्टलम्यान एग्रिमेन्ट, काहीँ न काहीँ लिखित सहमति हुने ठाउँ त हुन्छ नि। त्यसबाट राष्ट्रिय सहमतिको वातावरण बनाउँ। किन तर्सिनु पर्यो त एमाले? अहिले आजको दिनमा एमाले सहमति सरकार बनाउनु पर्छ भन्दा तर्सिनु पर्ने जरुरी छैन, होइन, भाग्नुपर्ने डराउनु पर्ने जरुरी छैन। किनभने बहुमतीय सरकारले न त निर्वाचन गर्न सक्छ, न त संविधान कार्यान्वयन गर्न सक्छ, न त यो अहिलेको आन्दोलनको समस्या हल गर्न सक्छ। केही पनि हल गर्न सक्दैन भनेपछि किन लामो समयसम्म बहुमतीय सरकार टिकाउने?
लो राइट। अब चाहिँ मोहनजीलाई भनिदिनुहोस्, केही पनि गर्न नसक्ने भने खालि प्रधानमन्त्रीको कुर्सी ओगटेर बसेर हुन्छ भने
त्यो होइन। त्यो मेरो चाहिँ दृष्टिकोणमा के छ भने मुलुकको आवश्यकता भनेको बहुमतीय सरकारको हो, तर बहुमतीय सरकार बन्ने सङ्केत छैन।
सहमति सरकारको
बहुमतीय सरकार चाहिँ सहमतीय सरकार बन्ने छाँट छैन। जसरी हुन्छ बहुमतीय सरकार बन्छ। फेरि पनि यदि नेकपा माओवादीले सरकारमा आफ्नो नेतृत्वमा जान चाहे पनि, कमरेड प्रचण्डले जान चाहे पनि बहुमती बन्न सक्छ। किन नेपाली कङ्ग्रेसले चाहिँ त्यसमा सहभागी हुन सक्दैन। यदि दोस्रो ठुलो दल नेकपा एमाले प्रतिपक्ष चाहिँ भएर बस्न सक्छ भोलि, किनभने उसले चाहिँ नेपाली कङ्ग्रेसको खेल हेर्दा हामीलाई के लाग्छ भने यो मुलुकलाई बर्बादै बनाउने चाहिँ खेल छ, त्यो खेलमा हामी सबै लागेका छौँ। यसले गर्दाखेरि राष्ट्र निर्माण हुन्छ, राष्ट्र बर्बाद छ, राष्ट्र बर्बाद हुन्छ।
मुलुक बचाउनको लागि सरकारमा हुनैपर्छ र भने, मुलुक बचाउनको लागि सरकारमा हुनैपर्छ र प्रतिपक्षी भएर पनि बचाउन सकिन्छ नि।
होइन, सरकारमा हुनैपर्छ, होइन होइन,
लोकतन्त्रमा त प्रतिपक्षीको पनि सरकार जतिकै क्षमता र मूल्याङ्कन हुन्छ नि, रोल हुन्छ नि, भूमिका हुन्छ नि।
त्यो होइन, होइन, त्यो होइन। हुन्छ, लोकतन्त्रमा प्रमुख प्रतिपक्षले पनि रचनात्मक सहयोग गर्नु पर्यो, राम्रा कुराहरूमा सहयोग गर्नु पर्यो।
अहिले त कङ्ग्रेसले त रचनात्मकै सहयोग गरेका छन्।
होइन होइन, साना साना कुराहरूमा व्यवस्थापिका संसदको एउटा निर्देशिका नियमावली बनाउनुलाई पनि चाहिँ अहिले चाहिँ महिनौ महिनौ चाहिँ 3-4 महिना भइसक्यो, त्यो नियमावली बनेको छैन। अझै पनि अस्ति हाउसबाट भर्खर चाहिँ भएको छ, पास भएको छ। अब यो कतिपय साना साना
तपाईँले सङ्केत गरे जस्तै एमाले चाहिँ सहमति सरकारको पक्षमा छैन।
झिना मसिना होइन होइन
यदि कङ्ग्रेस माओवादीहरू मिले भने तपाईँहरू चाहिँ प्रतिपक्षमा बस्न तयार हुनुहुन्छ।
होइन, कुरा के छ भने त्यो हुन सक्दैन। सहमतीय सरकार चाहिँ बन्ने चाहिँ छाँटकाँट छैन। उहाँले भने पनि देशको आवश्यकता त्यो हो, देशको यो मुलुकको आवश्यकता भूकम्प पछिको पुनर्निर्माण गर्नु छ, यो मुलुकमा ठुल्ठुला राष्ट्रिय गौरवका आयोजनाहरू चाहिँ निर्माण गर्नु छ, यो संविधान कार्यान्वयन गर्नु छ र चाहिँ यी विभिन्न किसिमका असन्तुष्टिहरूलाई चाहिँ मधेसीवादी दलहरूका चाहिँ मुद्दाहरू छन्, अरू सानातिना पार्टीहरूको चाहिँ मुद्दाहरू छ, जुन चाहिँ यो आन्दोलनमा अगाडि चाहिँ सरेको चाहिँ यो आवाज छ, यो आवाजलाई सम्बोधन गर्नुको लागि पनि राष्ट्रिय सहमतिको सरकारको आवश्यकता छ। तर यो मुलुकमा के छ भन्दाखेरि त्यो सङ्केत देखिँदैन। कुनै पनि हालतमा अरूको इन्ट्रेस्टमा, अरूको रिमोट कन्ट्रोलमा चलेको मुलुक, त्यसै कारणले यो दलहरू चाहिँ अरूकै चाहिँ अरू विदेशीहरूको इसारामा चलेर यो कुनै हालतमा चाहिँ तपाईँको चाहिँ सहमति सरकार बन्न दिँदैन।
एमाले अरूको इसारामा चलेको छैन।
एमाले चाहिँ चल्यो नचल्यो भन्ने कुराहरू त यो मुलुकलाई जानकारी छ। अहिले एमाले यदि अरूको इसारामा चलेको भए, भारतको इसारामा चलेको भए अहिलेसम्म तपाईँको यहाँ अहिले चाहिँ नाकाबन्दी रहिरहन्थ्यो, अहिलेसम्म नाकाबन्दी रहिरहन्थ्यो, चीनसँग चाहिँ दुश्मनी हुन्थ्यो। अहिले चेक एन्ड ब्यालेन्सको रूपमा चाहिँ यो मुलुकलाई अगाडि सार्नको लागि चाहिँ नेकपा एमालेको ठुलो चाहिँ तपाईँको केपी शर्मा ओलीको नेतृत्वको एउटा सरकारले ठुलो योगदान दिएको छ। यो योगदान दिएको एउटा रफ्तारलाई, स्पिडलाई नै छ।
उहाँहरू त्यसो भए चाहिँ बुझ्नु भएको रहेन कुरा है, उहाँहरू बुझ्नु भएको रहेन कुरा है।
यो होइन, सत्ता साझेदारी पार्टी छ नेकपा चाहिँ माओवादी छ, त्यसले पनि चाहिँ त्यसको पनि चाहिँ अहम भूमिका छ, दायित्व छ। यदि चाहिँ त्यसले नगरेको भए पनि हुँदैन थियो, त्यो आफ्नो ठाउँमा छ।
ल मलाई एउटा कुरा भनिदिनुहोस्, तपाईँसँग अन्तिम प्रश्न गरेँ, अब माओवादीले बजेट पास भएपछि आफ्नो समर्थन फिर्ता लिन्छ भने नैतिकताको आधारमा सरकारको प्रधानमन्त्रीले आफै राजीनामा दिनुहुन्छ कि आफ्नो चाहिँ शक्तिलाई पुनः चाहिँ एकपटक चाहिँ विश्वासको प्रस्ताव लिन चाहिँ संसद जानुहुन्छ?
होइन, यो संवैधानिक कठिनाइ पनि छ। हेर्नुहोस्, यो संवैधानिक कठिनाइ छ। केपी शर्मा ओलीले जबरजस्ती हट्नुपर्ने कुरा कि त्यस्तो किसिमको बाध्यता छैन यो, किनभने संविधानले चाहिँ त्यो व्यवस्था गरेको छ कि संवैधानिक कठिनाइ छ। त्यो कठिनाइ फुकाउनुको लागि सहमति गर्नै पर्छ। सहमति गरेन भने चाहिँ तपाईँको केपी शर्मा ओली चाहिँ त्यो हट्ने कुराहरू छैन।
अब कस्तो कठिनाइ, संसदबाट निर्वाचित एउटा प्रधानमन्त्रीले चाहिएको जति संख्या पुर्याउन सकेन भने त राजीनामा दिनुपर्ने सबैभन्दा लोकतान्त्रिक मूल्य मान्यतामा आधारित कठिन कानुन होइन र?
त्यो होला, होइन होइन, यदि त्यो समय आयो भने मलाई लाग्छ त्यो समय आउला जस्तो मलाई लाग्दैन। किनभने नेकपा माओवादीले जति आफ्ना असन्तुष्टिहरू अगाडि सारेको छ, 9 बुँदे सहमति र 3 बुँदे सहमति भद्र सहमति भएको हो। तर वास्तवमा मैले मेरो विचारमा अथवा नेकपा एमाले चाहिँ गरेको निर्णय भद्र सहमतिको कुरा के हो भने नेकपा माओवादी र चाहिँ तपाईँको चाहिँ सत्ता साझेदारी दलहरू र नेकपा एमाले बिचको सहमति के भने चाहिँ यो सरकारलाई निरन्तरता दिने र विभिन्न किसिमको हिजो सत्यनिरूपण तथा मेलमिलाप आयोगका कुराहरू छन्, हिजोका द्वन्द्वमा चाहिँ घाइते लडाकुका कुराहरू छन्।
यो भने कस्तो कुरा हो भने बाँडी चुडै खाउला, तर चाहिँ अहिले चाहिँ तपाईँको पालो आएको छैन, अहिले मैले नै खान पुगेको छैन भने हो नि त।
होइन होइन, बाँडीचुँडी खाउला होइन, यो होइन, त्यो पनि सत्ता चाहिँ परिवर्तन गर्नको लागि सहमतिको आधारबाट गर्ने भन्ने कुरा हो। वास्तवमा कमरेड प्रचण्डलाई यसपछि तुरन्त चाहिँ प्रधानमन्त्री बनाउने भन्ने खालको त्यो चाहिँ कुराहरू भएको होइन। र 9 बुँदे र 3 बुँदेमा चाहिँ यो मुलुकलाई अगाडि समृद्धिको बाटोमा लैजानको लागि दुईटा पार्टीहरूको चाहिँ त्यो सहमति चाहिँ भएको।
मैले यहाँलाई धन्यवाद दिएँ। म आएँ हेमराजजी, अन्त्यमा भनिदिनुहोस् न, उहाँले भने जस्तै सहमति सरकारको सम्भावना त रहेनछ रे, सहमति सरकार त सम्भवै छैन, त्यही त बहुमतीय सरकार नै बन्ने त होला नि।
तर आजको दिनमा म एउटा कुरा भनौँ, एमालेका अरू नेताहरूसँग कुरा गर्दा उहाँहरू सहमति सरकार बाहेक मुलुकको समस्या अब हल हुनै सक्दैन, सम्भव छैन। आजको दिनमा सरकारले केही गरे जस्तो देखिन्छ, अबको 2-4 महिनापछि मुलुक भयानक दुर्घटनातर्फ जाँदैछ, त्यसका सङ्केतहरू सुरु भएका छन्। त्यस कारणले सहमतिको छिटोभन्दा छिटो पहल गर्नु पर्यो भन्ने हुटुटी एमाले भित्रकै, मैले अघि भने 2-3 जना शीर्ष नेताहरू उहाँहरू त्यो भन्नुहुन्छ। आजको दिनमा नेपाली कङ्ग्रेस सहमति सरकारको लागि हामी तयार छौँ, निर्वाचनको लागि उसको एकदम स्पष्ट कुरा छ नेपाली काङ्ग्रेसको। यही सरकार बन्ने बेलामा कङ्ग्रेस सहमति सरकारमा आउनु पर्थ्यो, त्यति बेला काङ्ग्रेसले गल्ती गरेकै हो। उसले राष्ट्रपति लिएर उसले एउटा चाहिँ यो चेक एन्ड ब्यालेन्समा ऊ राष्ट्रिय सहमतिको सरकारमा आएको भए देशका समस्या धेरै हल भइसक्थे। उसले त्यति बेला गल्ती गर्यो, तर त्यसै बेला कङ्ग्रेसले गल्ती गर्यो भनेर सधैँ कङ्ग्रेसलाई ठोक्या ठोके खान गरेर हाने हाने गरेर
भित्तामा पुर्याउने काम त गर्नु भएन नि।
ओलीजी पनि बच्नुहुन्न, मलाई लाग्छ। त्यसरी देश पनि बच्दैन। त्यसैले कङ्ग्रेस तयार छ, एमालेका अरू नेताहरू तयार छन्। मैले अघिदेखि भनिराखेको छु, मधेसवादी दलहरू ल सहमतिकै सरकार हुन्छ भने हामी लचिलो भएर आउन तयार छौँ। हामी सरकारमा जाने कि नजाने एउटा कुरा हो, तर सहमति सरकारलाई हामी फिर्ता समर्थन त दिइदिन सक्छौँ होइन। उहाँहरूको स्पष्ट कुरा छ, नेतृत्वको कुरा छैन। अहिले कसको नेतृत्वमा भन्नेमा अहिले तर्सिनु पर्दैन, उहाँ पनि तर्सिनु पर्दैन होइन। ओलीजीले नि त्यो वातावरण बनाए पनि हुन्छ होइन। होइन तपाईँहरू दुइटै अब कङ्ग्रेसको नेतृत्वमा एमाले नजाने, एमालेको नेतृत्वमा कङ्ग्रेस नजाने हो भनेपछि हामी हाम्रो अध्यक्षलाई प्रधानमन्त्री बनाउँछौँ, उहाँलाई समर्थन गरिदिनुहोस्।
अन्त्यमा एउटा कुरा भनिदिनुहोस् न हेमराजजी, त्यसो भए बजेट पास भएपछि तपाईँहरूले सरकारबाट समर्थन फिर्ता लिनुहुन्छ?
यत्तिकै स्थितिमा समर्थन फिर्ता भन्ने हुँदैन। अहिले एमालेसँग हामी अन्तिम कुराकानी, निर्णायक कुराकानी गर्छौँ, सहमति सरकारको लागि तयार हुने हो कि होइन। पहिलो कुरा नीतिगत कुरा यहाँ गर्दैछु म। प्रधानमन्त्रीजी सहमतिको सरकारको लागि तयार हुने हो भनेपछि पहिला चाहिँ अहिले संसदमा भएका दलहरूको बिचमा, मुख्य दलहरूको बिचमा एउटा बैठक हुन्छ, फर्मल इन्फर्मल, र सहमतिको वातावरण बनाउनको लागि अन्तिम प्रयत्न हुन्छ। हुँदै भएन सहमतिको वातावरण के गरी पनि हुने भएन भने त एउटा सरकार त चाहिन्छ देशमा, त्यति बेला छलफल गर्ने त्यो अर्को अप्सन हो। तर आजको दिनमा हामीले हाम्रो पार्टीले म्यान्डेट दिएको पनि अहिले हाम्रो केन्द्रीय कार्यालयले जो मुभ गरिरहेको छ यो राष्ट्रिय सहमतिको सरकारको लागि मात्रै हो। बहुमतीय सरकारको विषयमा हामीले छलफलै गरेका छैनौँ। बहुमतीय अर्को सरकार यसलाई फालेर मैले अघि नै भने ओलीजीको ठाउँमा अर्को केही जीलाई ल्याएर देशका समस्या हल हुनेवाला छैन। हाम्रै अध्यक्ष प्रधानमन्त्री बहुमतीय सरकारको भए पनि देशको समस्या यथावत रहन्छन्, जिउका त्युँ रहन्छन्। त्यस कारणले हामी
रामको ठाउँमा श्याम ल्याएर पनि सम्भव छैन, यहाँ राम र श्याम सँगै मिलेर जाने हो भने मात्रै सम्भव।
जरुर हामी एउटा युग परिवर्तनको एउटा ठुलो फड्को मार्ने ठाउँमा छौँ। यो सामान्य घटना होइन, यो त सङ्क्रमणकालीन सरकार हो। स्थिर सरकार ठुलो म्यान्डेट पाएर बनेको सरकार त होइन नि एमालेको नेतृत्वको पनि। उहाँहरू भन्दै हुन्छ अहिले तपाईँहरूले फिर्ता लिए पनि हामी बसिरहेको छौँ, कुन चाहिँ म्यान्डेटले? त्यसो भयो भने यो संविधान कार्यान्वयन गर्न नदिने सबभन्दा ठुलो बाधक, यो मुलुकको समृद्धिको सबभन्दा ठुलो बाधक र देशमा प्रतिगमन निम्त्याउने सबभन्दा ठुलो हतियार बनेर आउँछ एमाले होइन।
मैले धन्यवाद दिएँ दुवैजनालाई।
सहभागी भइदिनु भयो हसमा धन्यवाद दिएँ। धन्यवाद दुवैजनालाई।
धन्यवाद।
दर्शकहरू, आजको लागि स्ट्रेट टक यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
ल, छलफल भनेको यति त हो नि है।